अमेरिकी अन्तरिक्ष संस्था नासाको करिब 1 अर्ब अमेरिकी डलरको मार्स इनसाइट अन्तरिक्ष यान पहिलो पटक मङ्गलग्रहमा अवतरण गरेको छ। उक्त यानमा रहेको रोबोटले मङ्गलग्रहको सतहको पहिलो तस्बिर पठाएको नासाले जनाएको छ। मार्स इन्साइटको मुख्य लक्ष्य नै रातो ग्रहका रूपमा परिचित मङ्गलग्रहको भित्री तहको रहस्य खोतल्नु, अर्बौं वर्ष पहिले यसको निर्माण कसरी भयो र पृथ्वी जस्तै अरु उपग्रह कसरी चट्टानी स्वरूपमा बनेको छ भन्ने थाहा पाउनु हो। मानवरहित यो अन्तरिक्ष यान करिब 7 महिना पहिले प्रक्षेपण गरिएको थियो। पृथ्वीको सबैभन्दा नजिकको मङ्गलग्रहमा अन्तरिक्ष यान पुर्याउने नासाको यो प्रयत्न सफल भएकोमा नासाका वैज्ञानिकहरूले खुसियाली मनाएका छन्। सन् 2012 मा क्युरिओसिटी रोभर नामको रोबोट बनेपछि वैज्ञानिकमा नयाँ आशा पलाएको थियो। यसअघि मङ्गलग्रहमा पुग्न 43 भन्दा बढी पटक प्रयत्न गरिएको थियो। विश्वका अन्य मुलुकबाट गरिएका प्रयत्न समेत असफल भएका थिए। नासाको यस पटकको अन्तरिक्ष यानमा रहेको रोबोटमा युरोपेली मुलुकका अनुसन्धान उपकरणहरू समेत जडान गरिएको छ। यो अभियानले 2030 को दशकमा मानवलाई मङ्गलग्रहमा पठाउने मार्ग प्रशस्त गर्ने नासाका वैज्ञानिकहरूको अपेक्षा छ। नासाका एकजना प्रबन्धक थोमस जुरबुरुचेनले आफूहरूले मङ्गलग्रहको यात्रालाई सामान्य रूपमा कहिल्यै नलिएको चर्चा गर्दै यो साँच्चीकै कठिन यात्रा भएको बताउनुभयो। मङ्गलग्रहको कक्षमा प्रवेश गर्ने, ओर्लन थाल्ने र अवतरण गर्ने चरण स्थानीय समय अनुसार बिहान 11:47 मा सुरु भएको थियो। यसको सम्पूर्ण नियन्त्रण क्यालिफोर्निया स्थित पासाडेनाको जेट प्रपोल्सन प्रयोगशालाबाट भएको थियो। बन्दुकको गोलीभन्दा तीव्र गति अर्थात् 19,800 किलोमिटर प्रति घण्टाको वेगमा रहेको यो यानलाई मङ्गलग्रहको वायुमण्डल थिचोल्न निकै कठिन हुने वैज्ञानिकहरूको अनुमान गरेका थिए। वायुमण्डलसँगको घर्षणका कारण यानको बाहिरी तापमान करिब 1500 डिग्री सेल्सियस पुग्ने र रेडियो सङ्केत समेत केही समय अवरुद्ध हुने नासाको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति माइक पेन्सले मङ्गलग्रहको यात्रामा प्राप्त सफलताका लागि नासाका वैज्ञानिकहरूलाई बधाई दिनुभएको छ। राष्ट्रपति र उपराष्ट्रपतिले अन्तरिक्ष यानको अवतरणलाई टेलिभिजनमा हेर्नुभएको थियो।